विकास सङ्गठन के हो उत्तरगया विकास कोष भन्नु म चाहन्छु। किनभने यहाँ 54 महिना मुद्दा लड्दाखेरि यहाँको स्थानीय दाजुभाइ, यहाँका जनप्रतिनिधि, उहाँ हाम्रो उपाध्यक्ष चमेली गुरुङजी हुनुहुन्छ, उहाँको कार्यकालमा उपेन्द्र लम्साल उपाध्यक्ष हुँदा 54 महिनासम्म उत्तरगया धाम बचाउनको निम्ति मुद्दा मामिला गरेर लडाइँ गरेर भर्खरै एक वर्ष अगाडि राम मन्दिरको घाटभन्दा 100 मिटर माथि पानीको टेललेस झर्ने गरेर सहमति भएको छ। यहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई यो कुरा जानकारी छ कि छैन म उहाँलाई भन्न चाहन्छु। उहाँसँग उहाँ उपाध्यक्ष हुन्छ, उहाँलाई कुरा जानकारी छैन होला। उहाँले पनि यो उत्तरगया धामको गाउँपालिकामा गएर बुझ्नु होला, त्यहाँ एउटा पत्र आएको छ। त अर्को कुरा साथीहरूले विकासको कुरा धेरै गर्छ, म धेरै विकासको कुराहरूतिर जान्न, म जुन जुन पोइन्ट कुराहरू भन्नुभएको छ गीता म्यामले त्यो कुराहरू जान्नु। उत्तरगया धामको यो राम मन्दिरभन्दा 100 मिटर माथि पानीको टेललेस झर्दैन भने उत्तरगया धामको महत्त्व केही पनि छैन, केही पनि हुनेवाला छैन भन्ने म चाहन्छु। यो 54 महिना अगाडि मुद्दा के 54 महिना मुद्दा लडेर एक वर्ष अगाडि फैसला भएछ, त्यसलाई चाहिँ पालन गर्नु हाम्रो लाङटाङ पत्रकारहरूलाई अनुरोध गर्छु। यहाँ त्यो कारण अर्को कुरा के भन्न चाहन्छु भने उत्तरगया गाउँपालिकाले एउटा बुलसेट बनाएको छ, त्यो हाम्रो उपाध्यक्षज्यूलाई जानकारी छ कि छैन उहाँले भन्नुहुन्छ, म उहाँलाई जानकारी छ भन्ने म चाहन्छु। एउटा बुलसेट बनाएको छ, कहाँ कहाँ के के संरचना बन्ने, उत्तरगया 5मा के बन्ने, विदुर 10मा के बन्ने, विदुर 7मा के बन्ने भन्ने एउटा बुलसेट बनेको छ। त्यो बुलसेटको आधारमा संरचना बन्नुपर्छ भन्ने लाग्छ। आज मैले के सुनेको छु भने उत्तरगया गाउँपालिकाले 20 पछि गृह योजना भनेर बनाएको छ भन्छ, उत्तरगया धामको लागि बनेको हो कि अरूको लागि मलाई थाहा छैन। तर पहिला बनाएको बुलसेटलाई त्यो खर्च गरेर बनाएको बुलसेटलाई उल्लङ्घन गरेर अर्को बुलसेट बनाएर गर्नुहुन्छ भने त्यो बुलसेटको म मान्य हुने छैन मलाई। त्यो चाहिँ किनभने एउटा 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 जनप्रतिनिधिले गरेको कार्यक्रमलाई अर्को जनप्रतिनिधिले काट्नु त्यो राम्रो कुरा होइन म भन्छु। किनभने यो राष्ट्र राज्यको सम्पत्ति दुरुपयोग हुन्छ, किन त्यो बुलसेट बनाउँदा पनि लगानी भएको छ, अर्को बुलसेट बनाउँदा लगानी हुन्छ। त्यो चित्त नबुझेको बुलसेट छ भने त्यसलाई संरचना र कुन कुन मापदण्डमा छ त्यसलाई चाहिँ हेरविचार गरेर सार्नु हुन विनम्र अनुरोध गर्दछु। म उत्तरगया गाउँपालिका उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई जानकारी गर्नु। दोस्रो कुरा के भने हामीले यहाँ अब अरूको कुरातिर जान्न, उत्तरगया क्षेत्र विकास समितिको कुरातिर जान्छु म। किनभने अर्को एउटा कुरा के छ भने यो उत्तरगया धाम बनाउने भनेर हाम्रो महेन्द्र आचार्यजी उहाँ मृत हुनुभयो र भरत खड्का दाई हुनुहुन्थ्यो। यो माघको 1 गते बेतराजको गोरुचुदा कार्यक्रम छ, मलाई त्यो साल यकिन भएन। महेन्द्र आचार्य मरेको दिन सबैलाई याद होला। उत्तरगया धाम बनाउने भनेर भरत खड्काजीले 2 महिना 20 दिन स्काभेटर दिएर हाम्रो उत्तरगया क्षेत्र विकास समितिमा भएको रकमले ढुङ्गा फुटाउने अनेक कार्यक्रम गर्यो। शिवशङ्कर अध्यक्ष, म त्यही बेला उत्तरगया क्षेत्र विकास समितिको कोषाध्यक्ष थिएँ। त्यो कार्यक्रम गर्दा ढुङ्गा फुटाएर यो कति खर्च भयो गर्यो। आज आएर त्यही महेन्द्र आचार्य आज जिउँदो भएको भए यो उत्तरगया धामको हाइवे बनाउनको निम्ति भरत खड्काकोलाई के गर्थ्यो भन्ने कुरा त्यति बेला महेन्द्र आचार्य जान्थ्यो होला। महेन्द्र आचार्य यो मेरो घरमुनि रहेको दुईवटा पाटा सत्य दिन्छु भनेर उहाँले हामीसँग मौखिक छलफलमा भनेको थियो। उहाँ मर्नुभयो। उत्तरगया क्षेत्र विकास उत्तरगया धामको लागि चाहिँ उहाँ मर्नु एउटा ठुलो चाहिँ प्रस्ताव छ म भन्न चाहन्छु। किनभने उत्तरगया अब अर्को म उत्तरगया क्षेत्र विकास समिति तिनवटा सङ्गठन किन भयो भन्ने कुरा जानकारी गर्छु। हाम्रो गुरु कैलाशनाथ पौडेलको आतिथ्यमा यहाँ समिति गठन भएका थिए। त्यति बेला हाम्रा तुप्चेका साथीहरू विष्णु बोगटी दाइलाई नै अध्यक्ष चाहिने, हाम्रो यताको शिवशङ्कर डङ्गोललाई अध्यक्ष चाहिने। त्यो भएर समिति गठन गर्दाखेरि दुईवटा टिम भयो, तुप्चेका साथीहरू दुईवटा टिम भयो। त्यसमा पनि विष्णु बोगटीको टिमले चाहिँ यताको अध्यक्षलाई स्वीकार गर्न नसकेर उहाँ वृद्ध एउटा उत्तरगया 5, 10 तिनटै समितिको एउटा समितिमा स्वीकार गर्न नसकेर विष्णु बोगटी टिम बाहिर जानुभयो र हाम्रो मलाई हिरानाथको दाइ के भन्नुहुन्छ मलाई नाम आएन, उहाँ शिवशङ्कर डङ्गोल अध्यक्ष, शान्ति अधिकारी तिनवटा गाउँपालिकालाई वडालाई समेटेर एउटा समिति बनायो। त्यो समितिलाई स्वीकार गर्न नसकेर विष्णु बोगटी दाइ छोडेर जानुभयो। त्यसबाट हामी समिति बनायो। त्यो समितिले पनि हामी पूर्ण संरचना काम गर्न सकेन। मलाई दुःख लाग्छ, किनभने यो तिनवटा समिति त्यो एउटा समितिलाई फेरि विरोध गरेर एउटा ठुलो समिति बनाएको भए केही एउटा विकास हुन्थ्यो जस्तो लाग्छ। त्यो विकास गर्न नसक्ने हाम्रो गलत हो। त्यो अर्को कुरा अब म धार्मिकतिर जान्छु। यो हामी यो जस्तै मानसरोवर गोसाइकुण्ड जाँदाखेरि हामी आउने इन्डियाको धार्मिक पर्यटकहरू ठुलो हुन्छ। हिन्दूहरू हामी नेपालमा भन्दा इन्डियाका हिन्दू त सबैले मान्छन्, इन्डियाको धर्म मानसरोवर जाने, गोसाइकुण्ड जाने धर्मावलम्बीहरूलाई उत्तरगया धाममा नुहाएर जाँदा यो चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने हामीले जानकारी दिन नसक्नु हाम्रो दुर्भाग्य हो। त्यसलाई चाहिँ कसरी हुन्छ लाग्ने मिडियाहरूले चाहिँ प्रचार प्रसार गरिदिनु भने विनम्र अनुरोध गर्छु। जस्तै उत्तरगया धामको जस्तै पार्किङको सम्बन्धमा भन्छु म। पार्किङको सम्बन्धमा बेत्रावतीमा गोरु जुधाइ कार्यक्रम थियो, सधैँ कार्यक्रम हुने, त्यहाँ मेरो तोरी रोपेर मेरो खेत गरिरहेको थियो। त्यो जुधाइ मैले उत्तरगया धाम गोरु जुधाइले एउटा कार्यक्रममा दिएँ। त्यहाँबाट हुँदा हुँदा पार्किङ हुँदा हुँदा त्यहाँ एउटा चाहिँ ठुलो एउटा चाहिँ हल बनाउने भन्नुभयो साथीहरूले। त्यहाँ त्यो जग्गामा पूर्जा छैन, म मान्छु। त्यहाँ हल बनाउन दियो, हल बनाउन दिँदाखेरि नापेर यतिबाट यति गर्ने भन्यो। पछि भइएपछि अरू रहेको जग्गा चाहिँ तपाईँलाई सदुपयोग गर्ने भन्ने भन्यो। हल बनाउनुभन्दा अगाडि हल बनाइसकेपछि के भन्यो भने मेरो नाममा सार्वजनिक जग्गा पेलेर भनेर वडामा उजुर हालेको पनि थाहा पाइयो यहाँका क्लब अध्यक्ष। पार्किङ स्थल सार्वजनिक जग्गा मेरो मात्रै हो, मैले चाहिँ सार्वजनिक जग्गा मैले मात्रै कमाएको छु, सबै जग्गालाई हेर्नु पऱ्यो। त्यहाँका क्लब, स्थानीय बुद्धिजीवी, सबै त्यहाँको जनप्रतिनिधिहरूले पार्किङ जग्गा चाहिँ चाहियो भने मैले चाहिँ बनाउनु पर्ने। अहिले त्यहाँको रहेको एक रोपनी आधा जग्गा अस्ति मैले बनाउनु खोज्दा पनि त्यहाँ चाहिँ यो सार्वजनिक जग्गा हो भनेर मलाई वडामा मुद्दा हाल्यो, यहाँबाट यति छोड्नुपर्ने भने। सार्वजनिक जग्गा चाहिँ मैले मात्रै कमाएको छु कि त्यहाँ 10 नम्बर वडामा कतिले कमाएको छ त्यो चाहिँ सबैले हेर्नु पऱ्यो। मेरो जग्गा मात्रै बुझ्नु गर्ने, मैले चाहिँ मेरो जग्गालाई मात्रै छोड्नु पर्ने। सार्वजनिक जग्गा भने त ढाडेको बगरमा लगभग 100 रोपनी होला, त्यो क्लबले त्यो मिच्न सक्यो, मेरो जग्गा मात्रै थिचोमिचो गरेर गर्ने एकलौटी ढङ्गले। त्यहाँका स्थानीय बुद्धिजीवीहरूले हिजो यहाँ सबै यहीँ बस्ने साथीहरू पनि छन्, त्यहाँ हुँदा सबैजना छलफल गरेर यति चाहिँ भवन बनाउनु दिने, त्यो दिने, त्यो गर्ने भन्ने कुराहरू गऱ्यो, ल सहमतिमा गऱ्यो, पछि दिने भन्दाखेरि यसरी त्यो जग्गा मिच्दै जाने यो गऱ्यो। त्यो राम मन्दिरको सम्बन्धमा म भन्छु, राम मन्दिर उत्तरगया धाम एउटा राम मन्दिर हो। यो राम मन्दिर पहिला हामीले पहिरोबेसी बाटो हुँदा यो पिपलको बोट लड्यो भत्किएको थियो। पहिरोबेसी बाटोको ठेका हुँदा टेन्डर हुँदा हामीले 2 लाख रुपियाँ त्यहाँको ठेकेदारसँग लियो, लिएर त्यो मन्दिर बनायो। पछि पछि भूकम्पले गयो, गएपछि आदरणीय दाई पूर्णचन्द्र पौडेलको व्यक्तिगत एक लगानीमा यो मन्दिर निर्माण भएको हो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले किनभने यो मेरो चाहिँ प्रचार प्रसार नगरिदिनु भन्नुभएको थियो, मैले चाहिँ गरिदिएँ, किन जसले गरेको हो उसको नाम लिनै पर्छ। त्यो भएर अर्को राम मन्दिरको गुठीको कुरा निकाल्नुभयो साथीहरूले। राम मन्दिरको गुठीमा हामी बसेका छौँ। हामीले राम मन्दिर एउटा त्यहाँ राम मन्दिरमा के छ भने ललिता देवी र के जगत प्रकाश के भन्नेहरूको उहाँको नाममा मोजा निस्कियो। मोजा निस्कियो चाहिँ हामी मै हो। हामी 3 पुस्ता बसिसक्यो, 3-4 पुस्ता भयो मैले थाहा पाउँछ बसेको। हामीले राम मन्दिरलाई संरक्षण नगर्ने भनेको थियौँ। हामीले त्यहाँ राजगुठीमा लाँदा 66% नेपाल सरकारको नाममा जाने रहेछ, 33% हाम्रो नाममा आउने। त्यहाँ वृत्तवार र हाम्रो चाहिँ वृत्तवारले हाम्रो निजी गुठी भन्ने, हामी राजगुठी भन्ने सहमति नभएकोले भएको हुनाले एउटा शब्द चाहिँ म बोल्दिनँ होइन, त्यो शब्द बोल्दाखेरि अर्को हुन्छ। हामीले त्यहाँबाट रहेको 33%बाट रहेको पैसा राम मन्दिरमा हामीले त्यहाँ राख्ने भने चाहिँ राम मन्दिर अक्षय कोषबाट जम्मा गरेर 15देखि 20 लाख अक्षय कोष जम्मा गरेर राम मन्दिरको एउटा पूजा सञ्चालन गर्नको निम्ति राख्ने भनेर हामीले सहमति गरेको हुन्छ। र यो पौषको अवधिदेखि यहाँ पुजारी बसिरहनु भएको छ। यो पुजारीलाई व्यक्तिगत मासिक 6000 रुपियाँ मैले आफ्नो व्यक्तिगत खल्तीबाट पूजा आर्जन गर्ने मन्दिर ढोका लाग्यो भनेर मेरो व्यक्तिगत पैसाले पूजा आर्जन गर्नको निम्ति 6000 तलब दिएको छु। उहाँलाई मैले के भनेको छु, तपाईँ एक वर्षसम्म म तलब दिन्छु, त्यहाँबाट एउटा हाम्रो रामचन्द्र गुठीको केही एउटा टुङ्गो लाग्यो भने तपाईँलाई त्यसको अक्षय कोषबाट 20 लाख भने 20,000 आउँछ, हामी 12-15 हजारसम्म तपाईँलाई तलब दिएर राख्न सक्छौँ र भन्ने आशा दिएर उहाँलाई राखेको छौँ। त्यसलाई चाहिँ मैले के भन्छु, हामीले दिन सकेन भने एक वर्षपछि उत्तर गया गाउँपालिकाले उसको 5 नम्बर वडाभित्र रहेको वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले एउटा मन्दिर पुजारीको निम्ति एउटा मासिक तलब दिने गरेर गाउँपालिकाले एउटा निर्णय गरिदियोस् भन्ने मेरो अनुरोध गर्दछु। एउटा भन्ने विषय चाहिँ शिवशङ्कर डङ्गोलको पालोमा हामीले यो चाहिँ उत्तरगया एउटा क्षेत्र विकास समितिले एउटा किताब पनि छापेको छ, त्यो चाहिँ हामीले विमोचन गर्न सकेको थिएन। हालको अध्यक्ष श्री अष्टमान डङ्गोललाई त्यो पनि विमोचन गरिदिनु हुने विनम्र अनुरोध गर्दछु। र शिवशङ्कर डङ्गोलको पालोमा यहाँ माथि यहाँ हाम्रो देवीथानसम्म जाने बाटो पनि निर्माण भएको छ, त्यो पनि हाम्रो अध्यक्षज्यू अष्टमानज्यूले त्यो भन्नु भएन, किन हो, किन त्यो कुरो त्यो चाहिँ बिर्सिनु भएको हो कि उहाँले के हो, त्यो पनि भन्ने भए राम्रो हुन्थ्यो। र यो राम मन्दिरमा जस्तै यो पार्टी बनिरहेको छ छेउमा मेरो बाजेले बनाएको हो, त्यो पार्टीमा हाम्रो पूर्जामा छ। अझै पनि मेरो दाजुभाइहरूले त्यो पार्टी हामीले बनाउनुपर्छ भन्दाखेरि मैले ठिक छ नेपाल सरकारको बजेट आएको छ, एउटा बजेटले बनाऊ भन्दाखेरि बनाइयो। त्यसमा पनि अलिकति दाजुभाइले हामी आफ्नो सम्पत्ति हामीले आफूले बनाउनुपर्छ भन्ने थियो, सरकारले बनायो, त्यो पूर्जा हाम्रो पूर्जामा छ। त्यो पनि भएर अलिकति समस्या परिरहेको छ, त्यसलाई त्यो समस्या समाधान पनि गर्नेछु। र म अझै पनि एउटा सानो थोरै कुरा दोहोऱ्याउँछु। उत्तरगया धाम रहनको निम्ति जबसम्म यो यो नदीको बहाव रहँदैन, त्यो समय हुँदैन। र म विनम्र अनुरोध गर्दै दोस्रोपल्ट दोहोऱ्याउँछु, उत्तरगया गाउँपालिका उपाध्यक्ष हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। उत्तरगया धामको राम मन्दिरभन्दा 100 मिटर माथि पानीले टेलस गर्ने गरेर एउटा विद्युत विकासबाट फैसला भएको छ। त्यसलाई विनम्र अनुरोध गर्दै त्यसलाई साथ त्यसलाई गर्दै तपाईँले गरिदिनु होला विनम्र अनुरोध छु। किनभने उपाध्यक्षजीको पालोमा भएको कुरा हो, उहाँ दोस्रो कार्यक्रम पनि हुनुहुन्छ, यो कुराहरू उहाँले भन्नुहोला भन्दै मेरो दुई शब्द हिट गर्छु। सबैलाई नमस्कार।